बादलको माथि रङ्गीबिरङ्गी फुलहरूको माझमा चिसो चिसो हावाको अनुभूति लाग्दै हिउँको केक बनाएर बर्थडे सेलिब्रेसन। सुन्दा अचम्म लाग्ला, तर I can do it guys. धेरै वर्ष पहिलेदेखिको सपना थियो कुनै एउटा धेरै उचाइमा गएर जन्मदिन बनाउँछु भन्ने, आज पुरा हुँदैछ। भन्छन् नि, हिम्मत गर्ने मान्छे कहिले हार्दैन, त्यसैले हिम्मत चाहिँ गर्नुपर्छ गाइज, एक दिन सबको पालो आउँछ। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज, किनभने हजुरहरूको सानो सपोर्ट अनि मायाले मलाई पनि नयाँ नयाँ कन्टेन्टहरू क्रिएसन गर्न हिम्मत अनि आँट आउँछ। ल अब चाहिँ केही ढिला नगरी भिडियो चाहिँ स्टार्ट गरौँ है त। Let's begin.
Hello guys, welcome back to my another video, new episode, new vlog guys हैन। सबैजनालाई फेरि फेरि पनि मेरो न्यू एपिसोडमा welcome छ। अनि त्यही हो गाइज, मैले चाहिँ आज धेरै नै विशेष हुन्छ भन्नेवाला थिएँ, अनि आज धेरै विशेष हुन गइरहेको छ। सो के हुँदैछ भनेर एकछिन बिस्तारै थाहा पाउनुहुन्छ हैन। त्यति बेलासम्म जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हजुरहरूको त्यस्तै सानो सानो सपोर्ट अनि मायाले मलाई पनि यस्तै यस्तै नयाँ हैन कन्टेन्ट क्रिएसन गर्न हिम्मत आँट आउँछ। सो अनि मलाई चाहिँ सपोर्ट गर्न चाहिँ नभुल्नु होला। त्यही हो। अनि के छ गाइस, सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदम ठिक छु। यस्तै लेकतिर छु, बाहिर पछाडि कुहिरो लागेर पुरा झ्याम्म होला हैन। अनि चारैतिर फुलहरू फुलेर म चाहिँ बिचमा छु हैन। म चाहिँ एकदम ठिक छु। अनि त्यही हो। अनि सबजना जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बबालसँग बस्नुहोस् हैन, आफ्नो केयर गर्नु होला गाइज हैन। सबको पाला आउँछ हैन, ढिलो न चाँडो हो, एक दिन सबको पाला आउँछ। सो कन्सिस्टेन्सी मेन कुरा, वेट गर्न चाहिँ सक्नुपर्छ, पालो आइहाल्छ हैन। त्यही हो। अब चाहिँ केही ढिला नगरी हैन भिडियो चाहिँ स्टार्ट गर्छु म चाहिँ। Let's begin. त्यस्तो केही ल्याउन पाएन, सो मैले चाहिँ जस्ट एउटा चाहिँ चक्लेट ल्याएको छु अनि मिश्री ल्याएको छु यहाँनिर। अरू त त्यस्तो केही छैन हैन। हामी यति भए नि आफ्नो बर्थडे चाहिँ सेलिब्रेट गरेको मान्छौँ। केटाहरू चाहिँ हिउँ ल्याउन गएको छन्, एकैछिनपछि आउँछन् हैन। यता चाहिँ कुहिरो लागेर पुरा झ्याम्म छ, नत्र यति दामी सिन देखिन्थ्यो। अनि यता चाहिँ फुलहरू हुन्छ नि त, फुलेर ट्याक्क। आजको मेरो जन्मदिनमा चाहिँ सबभन्दा पहिले म मेरो मामु ड्याडीलाई धेरै मिस गर्छु। त्यही हो मामु हजुर, अब के भन्नु यार, मामुको लागि त कुनै वर्ड नै छैन हैन। मामु वर्ड भनेपछि पुरै मन कति गरुङ्गो हुन्छ क्या। त्यही हो मामु, I miss you, धेरै धेरै माया छ। जहाँ हुनुहुन्छ हैन धेरै आफ्नो केयर गर्नुहोस्। अनि चाहिँ मेरो फ्यामिलीलाई धेरै मिस गरिरहेको छु म चाहिँ आज मेरो जन्मदिन भएकोले। अनि मेरो स्पेसल मान्छेहरूलाई नै मिस गरिरहेको छु, अनि मेरो दोस्तहरू हैन। म आजसम्म हुन्छ नि जतिजनाले मलाई यहाँसम्म पुग्दासम्म मलाई सपोर्ट माया केयर गरिदिनु भयो सबजनालाई मनैदेखि thank you so much हैन। जति माया अहिले दिनुभएको छ त्यो लाइफ टाइम मेरो हुन्छ नि त, लाइफ टाइमभरि हुनेछ भन्ने आशा गरेको छु। अनि होप हैन, होप सबैजनाले हुन्छ नि त। मलाई थाहा छ सबजनाले मलाई विस गरे होला भनेर, तर यता नेट चल्दैन, त्यही भएर गाह्रै छ। अनि मैले चाहिँ सबजनालाई मिस गरिरहेको छु है गाइस। त्यही हो, म एक्लै यहाँ एक्लै बर्थडे सेलिब्रेट गर्दै भए पनि हैन, म हुन्छ नि त सबैजना सँगै भएपछि र त्यो रमाइलो हुन्थ्यो। त्यही पनि योपालिको बर्थडे चाहिँ यस्तै हिमालमा सेलिब्रेट गर्न पाइयो, सो एकदम खुसी लागिरहेछ। केक ल्याउन गएको केटाहरू अहिलेसम्म आएको छैन, एकछिनपछि पुग्छन् होला। अनि उनीहरू आएपछि एकदम रमाइलो हुन्छ। अहिले चाहिँ म त्यत्तिकै एक्लै बसिरहेको छु यहाँनिर। चस्मा चाहिँ हैन मेरो अङ्कलले बर्थडे गिफ्ट भनेर दिनुभएको। सो जे होस् हिमालतिर मस्तले घुम्नलाई भयो कि यो चस्माले, एकदम दामी छ कि चस्मा पनि हैन, लगाउँदा पनि एकदम कम्फर्टेबल के। अङ्कलले मलाई गिफ्ट दिनुभएको, thank you so much uncle for this amazing gift हैन, मेरो बर्थडे गिफ्ट। सो त्यही हो, मलाई लाग्छ सबजनाले मलाई बर्थडे सेलिब्रेट गर्नु भएको होला हैन। मैले त अहिले देख्न पाउँदैन। अहिले चाहिँ म ठिक्क 1 बजीतिर बर्थडे सेलिब्रेसन गरिरहेको छु कि आफ्नो। सो मैले हजुरहरूको चाहिँ त्यो विसहरू देख्न पाएको छैन। सो म एक्साइटेड छु सबैजनाको विसहरू हेर्नलाई हैन। मलाई चाहिँ सबैजनाले मनैदेखि हुन्छ नि त सपोर्ट अनि माया गरिदियो भने त्यही धेरै लाग्छ कि मलाई। अहिले चाहिँ हल्का हल्का खुलिरहेछ होइन। यस्तै हो कि लेकतिरको पालहरू हुने यस्तै हो होइन। अब टेम्पोररी हो नि त, 2 महिना म्याक्सिमम् बस्नेहरू चाहिँ 2 महिना बस्छ नि त, त्यही भएर टेम्पोररी भयो भने खालि यत्तिकै पालहरू बनाइरहेको हुन्छ क्या। यस्तो पालहरू यो छ नि, यो यस्तो पालहरू हुन्छ होइन। जहाँ गयो फुलै फुल हो कि, त्यही भएर त यहाँ एउटा गीत याद आउँछ नि त, फुलै फुलको बगैँचामा मेरी माया। सो यस्तै होइन, यो चाहिँ यिनीहरू चाहिँ लगभग धेरै बस्ने चाहिँ 2 महिना जति बस्छ, वैशाख र जेठको महिना। अनि असारको महिना त्यस्तो पानी पर्छ नि त धेरै, अनि यात्राको सिजन नि डाउन हुन्छ, त्यही भएर चाहिँ पालै पुरै पालै उठाएर जान्छन् कि। त्यही हो, केटाहरू त कति टाइम लाग्ने यार। ऊ यो कुहिरो लागेको छ नि, यहाँ हिउँ ल्याउन गएको, अहिलेसम्म आएको छैनन्। म चाहिँ यत्तिकै बसिरहेको छु, उनीहरू आउँदासम्म वेट गरिरहेको छु। यहाँनिर सामान सब रेडी भइसकेको छ होइन। लोकेसन पनि बेस्ट लोकेसन चोइस गरे होइन। अहिले त कुहिरो लागेर हो कि नत्र यहाँदेखि पुरा त्यो हुन्छ नि त हिमालहरू देखिने होइन। अनि ब्याकग्राउन्डमा पालहरू, अगाडि ठुल्ठुलो हिमाल के अपी नम्पा हिमालहरू पनि मस्तसँग देखिन्छ क्या। कतिखेर आउँछन् कि उनीहरू। फाइनली केटाहरू आइसकेका छन्।
झिका खाना हुन्छ, झिका खाना हुन्छ सबले।
आइसक्यो अर्को पनि हिउँ लिएर होइन, ट्याक्क लाएर मोबाइल राख्ने।
के मोबाइल
हामी 3 जना छौँ।
यति नै
मलाई चाहिँ धेरै सपोर्ट गर्छन् कि यिनी दुईजनाले।
चक्लेट
चक्लेट हो ना हो त्यो मिश्री। ल स्टार्ट गर नि त बर्थडे। फेरि
ए केक खनिदियो।
केक बना नि त त्यसमा। नान ल्यायो भए त हुने चाहिँ छ होला यार।
आमा खाने मजा गरी
केक बनाउनु
ल बना नि त केक,
यो हालेर खोजिएको
आधा बना त।
आफूले चलाउनु
ल बना नि त। आसले ट्याक्क केको जसमा ल कसो बनाउने रहेछ केक खासमा।
नानीहरूले के
ल यो एक्स्ट्रा हो,
टाढा थियो के के चाहिँ हो नाना
के यसो हुन्छ त ल।
हजुर काट्नु हजुर काटौँला।
ल ल अब हामी चस्मा पनि लाउँछौँ।
काट्नु न हो
हजुर काटेको गोलो नि यो। हजुर खयो चानी
रेडी हो।
एज्याको चानी खाउलो नि त्यो झिक्क भन दिनु त्यो
खै हुन्न भने
पुरै व्यवस्था छ कि त्यहाँ। म चाहिँ के बर्थडे बनाउँछु भनेर।
सानो पप्पर हो
चक्लेट हो
उयो भएछ ल नि अनि त मैले खोजेको है यार।
हजुर। सो अब चाहिँ हामी चक्लेट पनि रेडी भइसक्यो।
त्यो।
यो ढलानी
फोन हो यो फोन।
ल
Happy birthday to Dada.
Happy birthday to you.
Happy birthday to
Happy birthday to you, Dada.
ल ल अब केक
अब के खया?
ल ल केक काटौँ।
काट्छ। फर्स्ट यो ठुलो केक। यो हँसिया चक्कु छैन, हँसियाले काट्ने। तँ नि हुँदैन खोइ यहाँ।
ल खया।
अम्मो यान फर्स्ट टिका लान
फुल ल्याएर फुल दिनु यो खालि खानु हो नि।
भाइ
मेरो चाहिँ होइन युट्युब फ्यामिलीतिर अनि मेरो अनि सबैजना मेरो युट्युब फ्यामिलीलाई पनि होइन धेरै धेरै माया छ। अनि मेरो युट्युबको भिडियोहरूतिर हुन्छ नि त कन्टेन्ट क्रिएसनमा चाहिँ हेल्प गर्ने मेरो केटाहरू पनि हुन् होइन, धेरै सपोर्ट गर्छन् क्या मलाई। आज पनि यति चिसो थियो पुरा कति 1 घन्टा लागेर पुरा गएर कहाँ
पाल्ने बेटा बाह्र
पानी खाने ठन्डी गर्ने केटाहरू भने यिनीहरू हुन्।
तिलमुरा खान।
फाइनली गाइज मेरो ड्रिम चाहिँ पुरा भयो। अझै पनि योभन्दा चाहिँ हाई एल्टिट्युडमा गएर होइन आफ्नो बर्थडे सेलिब्रेसन गर्ने मन छ। हेरौँ कहिले पुरा हुन्छ त्यो दिन।
खानु है नानीले खातो।
I hope आउँछ होला एक दिन। खाए यार।
विस गर्ने सबजना अनि मलाई माया सपोर्ट गर्ने सबजनालाई मनैदेखि thank you so much होइन। म चाहिँ अब एक वर्ष बुढो भइसकेँ। अनि मलाई सपोर्ट गर्ने दुईजना मेरो भाइहरूलाई पनि thank you so much भन्दै होइन, हामी फेरि नयाँ नयाँ कन्टेन्टहरू क्रिएसन गर्नेवाला नै छौँ। त्यसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस।
साँच्चु थियो।
सासु मङ्गोला
अब चाहिँ त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बब्बालसँग बस्नुहोस् होइन, आफ्नो केयर गर्नुहोस्। आजको दिन हजुरहरूको नभए पनि एक दिन अवश्य नै हुनेवाला छ। सो कन्सिस्टेन्सी हो मेन कुरा। अनि लास्टमा म के भन्न चाहन्छु भने
यसै ठन्डी होला।
कति हो त यो?
मलाई विस गर्ने सबैजनालाई मनैदेखि thank you so much होइन, मलाई माया गर्ने सबजनालाई thank you so much भन्दै केक भन्दै कि अब चाहिँ हामीले चाहिँ छुट्टिनु पर्ने हुन्छ।
केक खान।
स्यानपापड
त्यही हो, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्ररी बस्नुहोस्।
प्याकेट।
हामी चाहिँ अबको आउने दिनहरूमा नयाँ नयाँ एपिसोड लिएर आउने बाचाका साथ आज के लिए इतना ही। तो मिलते हैं नेक्स्ट ब्लग पे।